सार्वजनिक गर्दैछौँ। यो गर्दै गर्दाखेरि यसो यो स्क्रिनमा हेर्दा अघिल्लो पटकको र यसमा के फरक होला भन्ने विचार गर्नुभयो भनेदेखि अहिले देखिने स्क्रिनमा त्यस्तो कुनै फरक छैन। इन्टरफेसमा त्यो ठुलो लोगोको चाहिँ तलपट्टि यो चाहिँ प्रणाली मोजिला फायरफक्समा चाहिँ राम्ररी सपोर्ट गर्छ भन्ने खालको थियो। अहिले चाहिँ त्यो मेसेज यसमा चाहिँ देखिँदैन, किनकि अहिलेको प्रणालीले सबै खालका चाहिँ यो ब्राउजरहरूमा काम गर्छ, सहजै काम गर्छ, उत्तिकै काम गर्छ। अरू कुरा सबै देख्दा उत्तिकै हामीले अहिले किन राखेका छौँ भन्दा फेरि करदाताहरूलाई चाहिँ अहिले कन्फ्युजन नहोस् भनेर हामीले चाहिँ नयाँ भर्सन पुरानो भर्सन भनेर राख्छौँ। देख्दा उस्तै उस्तै हुन्छ। हामी चाहिँ नयाँ भर्सन प्रयोग गर्नका लागि प्रोत्साहित गर्छौँ। कहिलेकाहीँ नयाँ भर्सनमा चाहिँ केही टेक्निकल चाहिँ समस्या जस्तो देखियो भनेदेखि स्टिल पुरानो भर्सन पनि यथावतै रहन्छ। तर अबको एक महिनामा जति बेला हामी पुरानो भर्सनलाई बन्द गरिसक्छौँ, यो चाहिँ अहिले जुन इन्टरफेस यहाँहरूले देखिराख्नु भएको चाहिँ छ, यो भ्यू फरक हुन्छ। त्यो एकदमै युजर फ्रेन्डली तरिकाको चाहिँ नयाँ भर्सन चाहिँ बनेको चाहिँ छ। भित्र सिस्टमभित्र प्रवेश गरिसकेपछि विगतका चाहिँ भन्दा मेनुहरू पनि अलग छन्। विगतमा करदाताहरूले सिस्टमभित्र प्रवेश गरेर फेरि चाहिँ नयाँ विवरणहरू चाहिँ भर्दै गर्दाखेरि अथवा नयाँ मोड्युलमा प्रवेश गर्दाखेरि चाहिँ प्रत्येक पटक चाहिँ भित्र जाने, फेरि बाहिर आउने अथवा चाहिँ त्यसमा एररहरू चाहिँ देखाइराख्ने र असाध्यै टाइम कन्ज्युमिङ खालको चाहिँ प्रणाली चाहिँ विगतमा चाहिँ थियो भने अबको यो प्रणालीले त्यो समस्याहरूलाई चाहिँ निराकरण गरेको छ। यसमा केही अतिरिक्त फिचरहरू छन् जसले करदाताहरूलाई धेरै सहज पार्नेछन्। मैले त्यसको बारेमा केही जानकारी गराउन चाहन्छु बुँदागत रूपले। यो चाहिँ अघि हाम्रो सूचना प्रविधिको निर्देशकज्यूले भन्नुभयो जस्तै डिजाइन ड्राइभन डेभलपमेन्ट पद्धतिमा विकास गरिएको, माइक्रो सर्भिस आर्किटेक्चरमा रहेको भन्ने विषय छ। र अहिलेको चाहिँ जुन पुरानो भर्सन चाहिँ छ अथवा चल्दै गरेको भर्सन छ, त्यसभन्दा चाहिँ यसमा नयाँ फिचरहरू के के छन् त भन्दा अहिले अन्तःशुल्कजन्य प्रतिष्ठानहरूले जुन मासिक रूपमा विवरण बुझाउने गर्नुभएको छ, त्यसको चाहिँ रुजु अहिलेसम्म के हुन्थ्यो भन्दाखेरि आन्तरिक राजस्व कार्यालयले चाहिँ रुजु गरेपछि मात्र चाहिँ त्यो रुजु हुन्थ्यो। तर अब उहाँहरूले चाहिँ यो प्रणालीमा, नयाँ प्रणालीमा छिरिसकेपछि करदाता स्वयंले आफ्नो चाहिँ अन्तःशुल्कको विवरण बुझाउने विवरणको चाहिँ रुजु आफै गर्न सक्नुहुन्छ। भनेको अब चाहिँ मैले थाहा नपाएको कारणले, कार्यालयमा समयमा रुजु नगरिदिएको कारणले समस्या भयो भन्ने एउटा चाहिँ समस्या त्यहाँनिर समाधान हुन्छ। दोस्रो कुरा चाहिँ आय विवरणको यो डे 4 फारम जुन छ त्यसमा चाहिँ यो अनुसूची 10 मा विवरण अहिलेसम्म करदाता आफैले सबै भर्नुपर्ने हुन्थ्यो भने अब यो चाहिँ नयाँ भर्सनमा जाँदाखेरि चाहिँ त्यसमा त्यो प्रणालीभित्र रहेका चाहिँ अन्य विवरणहरू जो हाम्रो डे 4 को चाहिँ अनुसूची 10सँग सम्बन्धित चाहिँ छन् ती चाहिँ आफै सेल्फ पपुलेट हुने चाहिँ व्यवस्था गरिएको छ, जसले गर्दाखेरि करदाताको धेरै समय बचत हुने र मिसम्याच हुने सम्भावना पनि कम हुन्छ। स्रोतमा करकट्टीको विवरण अहिलेसम्मको यो जुन पुरानो प्रणालीले चाहिँ टिडिएस गरेको धेरै पछाडि पनि इन्ट्री गर्ने चाहिँ गरेको व्यवस्था चाहिँ थियो। तर अहिलेको चाहिँ प्रणालीमा मासिक रूपमा नै जुन हाम्रो अहिले ऐनले चाहिँ गरेको व्यवस्था चाहिँ हो, टिडिएस गरेको अर्को महिनाको 25 गतेभित्र भन्ने चाहिँ जुन कानुनी व्यवस्था चाहिँ थियो, त्यो कानुनी व्यवस्थालाई एलाइन गर्ने गरी मासिक रूपमा नै चाहिँ भर्ने गरी चाहिँ अहिलेको यो नयाँ सिस्टममा चाहिँ त्यो व्यवस्था गरिएको छ। अर्को कुरा, विदेशी लगानीकर्ताहरूले स्थायी लेखा नम्बर दर्ताका लागि चाहिँ यो प्रणालीबाट चाहिँ निवेदन दिन सक्छन्, जुन विगतको प्रणालीमा अथवा हामीले हिजोसम्म चलाएको प्रणालीमा चाहिँ र अहिले पनि हामीले चलाउन सकिने पुरानो भर्सनमा चाहिँ थिएन, त्यो हामीले चाहिँ नयाँ व्यवस्था गरेका छौँ। र प्रधानमन्त्री कार्यालयबाट 100 बुँदे शासकीय सुधारका योजनामा उल्लेख भए बमोजिमका कुराहरू जुन हामीले चाहिँ आफ्ना प्रमाणपत्रहरू चाहिँ डाउनलोड गर्न सकिने व्यवस्था गर्ने भनेर भनेका थियौँ। अब यो नयाँ प्रणालीले चाहिँ स्थायी लेखा नम्बरको चाहिँ प्रमाणपत्र, अन्तःशुल्क इजाजत पत्र, कर चुक्ता प्रमाणपत्र अब करदाताले आफै लगइन गर्न सक्नुहुन्छ, आफै डाउनलोड गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि आफ्ना प्रमाणपत्रहरू आफै चाहिँ डाउनलोड गर्न सकिने खालको व्यवस्था चाहिँ अहिलेको प्रणालीले गरेको छ। मुवकको चाहिँ विवरण संशोधन सम्बन्धी चाहिँ फिचर चाहिँ यसमा राखिएको चाहिँ छ। 7 दिनभित्र संशोधन गर्न सकिने व्यवस्था चाहिँ गरेको चाहिँ छ। यसरी अब अहिले यो चाहिँ करदाता फ्रेन्डली मात्रै नभएर यो अलिकति स्टेबल र सँगसँगै फेरि लगइन लगआउट गरिराख्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुने गरी गरिएको चाहिँ यो जुन प्रणाली सुधार छ। अबको एक महिनामा अगाडिको इन्टरफेस मैले यहाँहरूलाई अघि पनि निवेदन गरेँ, नयाँ इन्टरफेसमा चाहिँ नयाँ आकर्षक इन्टरफेसमा आउने चाहिँ छ।
अहिले कन्फ्युजन नहोस् भनेर मात्रै हामीले उस्तै उस्तै इन्टरफेस चाहिँ राखिराखेको छ, केवल माथि चाहिँ नयाँ भनेर चाहिँ लेखिरहेका छौँ। पछिल्लो प्रविधि, कानुनमा भएका पछिल्ला व्यवस्थाहरू र चाहिँ करदातालाई सहज रूपले चाहिँ सेवा लिन सकिने युजर फ्रेन्डली चाहिँ खालको यो प्रणाली वास्तवमा 2078 सालदेखि नै यो बनाउने विकास गर्ने भनेर प्रारम्भ भएको 78 हो भएको चाहिँ कुरा अब यो बडो कछुवाको चाहिँ गतिमा अगाडि बढेको विषय रहेछ।
हजुर।
अब अहिले चाहिँ हामीले यसलाई आजदेखि चाहिँ लन्च गरेका छौँ। म सबै करदाताहरूलाई यो नयाँ प्रणाली मार्फत चाहिँ आफ्नो सेवा चाहिँ लिनका लागि अथवा विवरण प्रविष्ट गर्नका लागि अनुरोध गर्छु। यो गर्दै गर्दाखेरि चाहिँ पुरानोबाट गर्न नमिल्ने भन्ने चाहिँ होइन, पुरानो अझ स्टिल भ्यालिड चाहिँ छ। हामी एक महिनासम्म चाहिँ दुइटै प्रणालीलाई जीवितै राख्छौँ, तर त्यो हुँदै गर्दाखेरि यो एक महिना उहाँहरूलाई अभ्यस्त हुनका लागि पनि पुरानै चाहिँ ढाँचा देखिने गरी सार्वजनिक गरिएको चाहिँ हो। र चाहिँ विभागले जुन खालको चाहिँ नयाँ प्रणालीहरू विकास गरिरहेको चाहिँ छ त्यस बमोजिम अभ्यस्त हुँदै जान पनि म उहाँहरू सबैलाई अनुरोध गर्छु। र हाम्रो जुन अनलाइनबाट जोडिनुभएका सबै हाम्रा अन्तर्राष्ट्रिय कार्यालयका साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा आज चाहिँ जानकारी प्राप्त गर्नु। हाम्रो सूचना प्रविधि विभाग के अरे यो शाखासँग सम्पर्क राखेर लगइन क्रेडेन्सियल लगायतका विषयहरूमा चाहिँ उहाँहरूले फेरि आफैले पनि कार्यालयको तर्फबाट प्रणालीको प्रयोग गर्ने र करदाताहरूलाई सिकाउने काममा चाहिँ उहाँहरूलाई यसले पनि पक्कै पनि बल मिल्नेछ। यति भन्दै म चाहिँ मेरा भनाइलाई यहाँनिर टुङ्ग्याउँछु। हाम्रो चाहिँ के अरे पत्रकार साथीहरूको कुनै चाहिँ छोटो जिज्ञासा चाहिँ छ भने साथीहरूले राख्नुहोला। धन्यवाद भन्नुभएको चाहिँ छ। त्यसो हुनाले अहिले हामीले चाहिँ यो सार्वजनिक गर्दै गर्दाखेरि हाम्रो सबै कार्यालयका साथीहरू, आइटीका साथीहरू र कार्यालय प्रमुखहरू अनलाइन हुनुहुन्छ र हामीले चाहिँ यो लगत्तै फेरि उहाँहरूका लागि चाहिँ ओरिएन्टेसन पनि गर्छौँ। त्यसले गर्दाखेरि नयाँ प्रणाली हामीलाई थाहा छैन भन्ने अवस्था चाहिँ आउँदैन। दोस्रो कुरा टिडिएसको कुरा के थियो भनेर भन्दा अब अहिले चाहिँ हाम्रो कानुनले चाहिँ अर्को महिनाको 25 गतेभित्र टिडिएस दाखिला गर भनेर चाहिँ भनिसकेको हुन्छ, तर at the end of the fiscal इयरसम्मलाई पनि चाहिँ त्यो दाखिला नगर्ने, अब तिर्नु बुझाउनु पर्ने के अरे कुराहरू चाहिँ राजस्वको चाहिँ उसमा ढिलो बुझाउने, त्यो महिनौसम्म होल्ड गर्ने र कहिलेकाहीँ कस्तो पनि अवस्था देखियो भन्छ भन्दाखेरि आर्थिक वर्षको अन्त्यमा अब चाहिँ फेरि फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँदै जाँदाखेरि कतिपय रकम चाहिँ टिडिएसतिर लोड गऱ्यो भनेदेखि चाहिँ ट्याक्सको बर्डन चाहिँ कम हुन्छ जस्तो चाहिँ लाग्यो भनेदेखि चाहिँ फेरि त्यतापट्टि टिडिएसमा चाहिँ बल्क एमाउन्ट अलिकति ब्याकडेटको उसको चाहिँ समय चाहिँ एन्ट्री गर्ने खालको अलिकति म्यानिपुलेसनको अवस्था पनि चाहिँ थियो र यसले चाहिँ म्यानिपुलेसन रोक्ने एउटा काम गर्छ।
ढिलो बुझाइदिनु,
दोस्रो कुरा चाहिँ अब मेरो चाहिँ टिडिएस कट्टी भएको चाहिँ छ, तर कट्टी गर्ने निकायले समयमा सफ्टवेयरमा नराखेको कारणले चाहिँ मैले फेरि कार्यालयमा खोज्दै अथवा चाहिँ त्यो भौचरहरू खोज्दै हिँड्नुपर्ने अवस्था चाहिँ आयो।
तपाईँले भने जस्तो खोज्दै हिँड्नु पऱ्यो।
अब के भयो त भन्दाखेरि चाहिँ यो म्यान्डेटरी सिस्टममा चाहिँ राखि नै हाल्नुपर्ने, हालिहाल्नुपर्ने चाहिँ भएको कारणले चाहिँ अब चाहिँ सिस्टममा चाहिँ देखिन्छ, ताकि कार्यालयमा चाहिँ टाइम कति लाग्ने भयो भन्दाखेरि त्यही अर्को महिनाको 25सम्म चाहिँ हामीले वेट गर्न पर्नुपर्ने अवस्था भयो कानुनले तोकेको अवस्थासम्म।
कानुनी व्यवस्था भएपछि दिनु पऱ्यो।
त्यति बेलासम्म पनि सिस्टममा चाहिँ देखिएन भनेदेखि हामीले प्रश्न गर्ने ठाउँ पनि चाहिँ भयो कि मेरो तर्फबाट के अरे मैले पाउने भुक्तानीमा कट्टा गरिएको चाहिँ रकम राज्यको कोषमा किन पुगेन, कसले होल्ड गरेर राख्यो भनेर प्रश्न गर्ने चाहिँ ठाउँ पनि रहन्छ। त्यस हिसाबले चाहिँ अब हामीले कानुनी प्रबन्ध बमोजिमकै समयमा टिडिएसलाई अनिवार्य रूपले चाहिँ सरकारी कोषमा दाखिला गर्ने र सिस्टममा इन्ट्री गर्ने चाहिँ व्यवस्था चाहिँ गरेको। अब भ्याट विवरणको संशोधन अघि चाहिँ जनक सरले भनी पनि सक्नुभयो। अहिले करदाताले दुःख पाएको अवस्था के भन्दाखेरि बाई मिस्टेक चाहिँ एउटा चाहिँ शून्य चाहिँ बढी चाहिँ इन्ट्री गर्यो, सबमिट हुने बित्तिकै चाहिँ त्यसलाई करेक्सन गर्नु पर्यो भनेदेखि चाहिँ फेरि कार्यालयमा चाहिँ धाउनु पर्ने। कार्यालयको पनि हाम्रो पुरानो सिस्टम चाहिँ त्यति सजिलो चाहिँ छैन।
अर्को महिना
त्यो सिस्टम रन गर्दाखेरि चाहिँ अब यो तपाईँले एउटा जिरो चाहिँ थप इन्ट्री गर्ने बित्तिकै पुरा समग्र चाहिँ त्यो डेटामा चाहिँ त्यसले तलमाथि पार्छ र चाहिँ फेरि त्यति सजिलै चाहिँ पनि फेरि संशोधन गर्ने विषय चाहिँ नहुने भएको कारणले हामीले चाहिँ अहिले चाहिँ 7 दिनभित्र ट्याक्स पेयरले आफूले चाहिँ सबमिट गरेको कुरा आफैले रुजु गर्ने, फेरि कहीँ मिस्टेक भएको चाहिँ छ इन्ट्री गर्ने चाहिँ सवालमा भनेदेखि चाहिँ उहाँहरूले नै करेक्सन चाहिँ गर्ने चाहिँ दिने बित्तिकै यो खालको जुन ह्यासल अहिले उहाँहरूले महसुस गर्नुभएको चाहिँ छ नि, यो संशोधन गराउनलाई कार्यालय पुग्नेदेखि लिएर कार्यालयमा टाइम लाग्ने लगायतका कुराहरू चाहिँ समाधान हुन्छन्।
छैन
यो उहाँहरूका लागि फेरि घरमै आफूले गरेका मिस्टेकहरूलाई आफूले करेक्सन गर्न र यो ह्यासल हटाउनका लागि चाहिँ गरेको प्रबन्ध भन्न पनि पाइयो।
आफूले खोज्न पनि पाइयो। र सँगैसँगै हामी चाहिँ यो डिस्करेज बल्कमा चाहिँ राखेर इन्डिभिजुअल प्यानको अगेन्स्टमा कति कति हो भन्ने कुराहरूलाई चाहिँ नछुट्याउने जुन अहिलेसम्मको विगतको प्रवृत्ति हो, यसलाई निरुत्साहित चाहिँ गर्ने गरी हामी फेरि सबै चाहिँ यो विथहोल्ड गर्नेहरूलाई चाहिँ पनि फेरि पुनः हामीले झकझक्याउने, पुनः पत्राचार गर्ने काम पनि गर्छौँ, ताकि जसको चाहिँ उसमा अगेन्स्टमा चाहिँ टिडिएस भएको चाहिँ हो उहाँहरूको प्यानमै चाहिँ त्यो देखियोस् भनेर।
त्यो त गर्नु मिल्छ आजकल छैन।